नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति मधेस बेस पोलिटिकल पार्टीको बारेमा चिरफार गर्न चाहन्छौँ। यतिखेर संविधान संशोधनको एजेन्डा काङ्ग्रेस एमालेको मात्रै होइन, यो राष्ट्रिय एजेन्डा बनिराखेको छ। जताततै संविधान संशोधनको बारेमा चर्चा परिचर्चा र बहस भइरहँदाखेरि मधेस बेस पोलिटिकल पार्टीका नेताहरू जुर्मुराएका छन् र उनीहरूले भनेका छन् कुनै पनि हालतमा संविधान संशोधन गर्दाखेरि काङ्ग्रेस एमाले आफ्नो एजेन्डा मात्रै अगाडि बढायो भने हामी विद्रोह गर्छौँ भनेर उनीहरूले चेतावनी दिन थालेका छन्। हृदय त्रिपाठीको नेतृत्वमा यतिखेर व्यापक रूपमा छलफल भइराखेको छ। महन्त ठाकुर, उपेन्द्र यादव, अमरेश कुमार सिंह, प्रभु शाह, सीके राउत एउटै मोर्चामा एकै ठाउँमा हुँदाहुँदै रेशम चौधरी पनि अनि को को छन्, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मधेसका सबै नेताहरू एउटै साझा मोर्चा बनाएर संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउने पक्षमा छन् र अब के होला देशमा संविधान संशोधन हुँदाखेरि प्रचण्ड पनि मधेस बेस पोलिटिकल पार्टीकै पल्टामा जाने सम्भावना ह्वात्तै बढेको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र माओवादी र मधेस बेस पोलिटिकल पार्टी सहकार्य एकताको लागि तयार भएकै हो त? अब साँच्चीकै आगामी राजनीति कस्तो होला, कसरी अगाडि बढ्ला? संविधान संशोधनको प्रस्ताव काङ्ग्रेस एमाले अगाडि बढाइरहँदाखेरि माओवादी र मधेस बेस पोलिटिकल पार्टीको साझा एजेन्डा बन्ला? प्रचण्ड र महन्त ठाकुरको बिचमा भेटवार्ता भइराखेको छ र माओवादी चाहन्छ यतिखेर मधेस बेस पोलिटिकल पार्टीसँग सहकार्य गरेर जाने, त्यो सम्भव छ? हामी यसबारेमा पनि आज नयाँ खुलासा गर्न चाहन्छौँ। देशमा जनताका धेरै समस्या छन्, जनता पीडामा छन्। प्रधानमन्त्री केपी शर्मा ओली नयाँ रणनीतिमा हुनुहुन्छ। अब सरकारलाई जनप्रिय बनाउने काममा प्रधानमन्त्री गृह कार्य गरिरहनु भएको छ र प्रधानमन्त्रीले जनताको मन जित्नु पर्यो। अब डेलिभरी चाहियो, देशमा विकास हुनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो। प्रधानमन्त्रीज्यू, मेरो आग्रह छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र एमाले भित्र पनि अब देशव्यापी रूपमा एउटा अभियान लिएर नेताहरू कार्यकर्ताहरू जाने केन्द्रीय समितिको बैठकपछि र केन्द्रीय समितिको बैठकमा के होला, एमालेको विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने केपी शर्मा ओलीको चाहना हो त? कतिपय राजनीतिका जानकारहरू भन्छन् केपी शर्मा ओलीले कुनै पनि हालतमा विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुहुन्न, उहाँलाई रोक्नको लागि उहाँले नयाँ रणनीति बनाउँदै हुनुहुन्छ भनेर भन्नेहरू पनि छन्। पार्टीभित्र एउटा समूह पनि छ विद्यादेवी भण्डारीलाई अगाडि बढाउनको लागि कम्मर कसेर लागेका छन्। त्यो कति सम्भव छ, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको बिचमा पनि एकता होला अथवा रवि लामिछानेलाई छुटाउनको लागि, रिहा गर्नको लागि यतिखेर स्वर्णिम बाग्लेको कनेक्सन को को छ भारतसँग, साँच्चीकै भारतीय सरकारलाई पनि आग्रह गरिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिरहेका छन् अब रविजीलाई छुटाउँ, त्यसपछि हामी जे गर्न पनि तयार छौँ। के होला? बहस जारी छ, तुन्छेक बहस। अब साँच्चीकै कास्की जिल्ला अदालतले कस्तो निर्णय गर्ला र अन्तर्राष्ट्रिय दबाव साँच्चीकै हाम्रो देशको न्यायाधीशहरूले थेक्न सक्लान्, के होला? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर स्वतन्त्र व्यक्तिहरूको भनाइ छ देशमा हाम्रो अदालत निर्भीक छ, अदालतले निष्पक्ष रूपमा निर्णय गर्नै पर्छ, अदालत कसैको दबावमा पर्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब दिइरहँदाखेरि अदालतले अथवा न्यायाधीशले के गर्ला त्यो हेर्नु बाँकी छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू के कार्यमा जुटेका छन्, जसरी हुन्छ अदालतलाई दबाब दिएर भए पनि रिहा गराउने, रवि लामिछानेलाई छुटाउने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग पनि वार्ता भइराखेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। मुकुल ढकालले अब राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्न कति सम्भव छ, सक्लान् कब्जा गर्न? र पार्टीभित्र एउटा समूहले अझै पनि भनिराखेको छ मुकुल ढकाललाई महामन्त्री बनाउनुपर्छ, त्यो सम्भव छ? निर्वाचन आयोगले के गर्ला? यतिखेर कतिपय जिल्लाका नेताहरूले मुकुल ढकालको पक्षमा वक्तव्य निकालेका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र कङ्ग्रेसभित्र गगन थापाको अबको रणनीति के होला? गगन थापा यतिखेर काङ्ग्रेसमा शेरबहादुर देउवा र शेखर कोइरालाको मध्यमार्गी भूमिकामा हुनुहुन्छ र आरजु देउवासँग सहकार्य गरेर जाने तयारीमा हुनुहुन्छ। अब काङ्ग्रेस कसरी अगाडि बढ्ला त? प्रधानमन्त्रीलाई सफल बनाउन कङ्ग्रेसका दुवै गुट सक्रिय छ, लागि परिरहेको छ, अथवा मन्त्रीहरूको कुरा गर्दाखेरि मन्त्रीहरूले जनताको काम गर्न सके? जनप्रिय काम भएको छ देशमा? आज दिनभरि कहाँ कहाँ के के भयो राष्ट्रिय राजनीतिमा?
हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र जनताका समस्याको बारेमा, जनताका पीडाको बारेमा। यतिखेर भूकम्प पीडितको पीडा डरलाग्दो छ, उनीहरू चिसो कसरी खेपिरहेका छन्, कसैलाई मतलबै छैन। र चिसोमा उनीहरू बसिरहँदाखेरि, खुला आकाशमा उनीहरूले जीवन बिताइरहँदाखेरि राज्य संयन्त्रको ध्यान किन गएन? र भूकम्प पीडित र बाढी पहिरो पीडितको पीडा पनि डरलाग्दो छ। देशभरि स्थानीय सरकारले पनि जनताको लागि काम गर्न सकेन, किन गर्न सकेन? आज हामी समग्र देशको अहिलेको परिस्थितिको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, भ्रष्टाचारका मुद्दाको बारेमा र देशमा भइराखेको डकैतीको बारेमा, अपराधीकरणको बारेमा, बलात्कारको बारेमा विशेष रूपमा चाहिँ विशेष नयाँ खुलासाका साथ आउनेछौँ। केही समय।